बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईले जब र जागिर मिल्दैछ। तपाई देश विदेश जान चाहनुहुन्छ भने तपाईको देश विदेशको यात्रा हुँदैछ भने तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति हुँदैछ, पद प्रतिष्ठाको वृद्धि हुँदैछ र यश र कीर्ति मिल्दैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईले जब र जागिर मिल्दैछ। तपाई देश विदेश जान चाहनुहुन्छ भने देश विदेशको यात्रा हुँदैछ भने तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा आम्दानीका स्रोत बढ्नेछन्, सँगसँगै पद प्रतिष्ठाको वृद्धि हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने मिथुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। मिथुन राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईले जब र जागिर मिल्दैछ। तपाई देश विदेश जान चाहनुहुन्छ भने देश विदेशको यात्रा हुँदैछ भने तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाईहरू जब र जागिर गर्नुहुन्छ भने जब र जागिरमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। सिंह राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने भाग्य र किस्मत चम्किँदैछ सिंह राशि भएका व्यक्तिहरूको। सिंह राशि भएका व्यक्तिहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति हुँदैछ, पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने यश र कीर्ति मिल्दैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कन्या राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईलाई जब र जागिर मिल्दैछ। तपाई देश विदेश जान चाहनुहुन्छ भने देश विदेशको यात्रा हुँदैछ भने तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति हुँदैछ, पद प्रतिष्ठाको वृद्धि हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने तुला राशि भएका व्यक्तिहरू तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईलाई जब र जागिर मिल्दैछ। तपाई देश विदेश जान चाहनुहुन्छ भने देश विदेशको यात्रा हुँदैछ भने तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाई तुला राशि भएका व्यक्तिहरू व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति हुँदैछ, पद प्रतिष्ठाको वृद्धि हुँदैछ, सँगसँगै यश र कीर्ति मिल्दैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ भने कुम्भ राशि भएका व्यक्तिहरू तपाईँ जब र जागिरको लागि खोज तलासीमा हुनुहुन्छ भने तपाईँलाई जब र जागिर मिल्दैछ। तपाईँ देश विदेश जान चाहनुहुन्छ भने देश विदेशको यात्रा हुँदैछ भने तपाईँ देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। तपाईँहरू जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति, पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, 2081 साल बैशाख 29 गते चन्द्रमाले राशी परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन् त्यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।